आज चाहिँ साथीहरू जसरी भए पनि मलेसियाको बोर्डरमा गएर बस्नुपर्ने हुन्छ र भोलि चाहिँ मलेसिया इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले चाहिँ आइसकेको छु म यो थाइल्यान्डको फातलुङ भन्ने सिटीमा, अनि यहाँनिर नेपालको झन्डा झन्डी फरफराइरहेको छ। कतिको प्राउड फिल लागिरहेछ त एभ्रिवान। साथी हो, घाम पनि त्यस्तै र हावा पनि उतापट्टिबाट यतामुखी आइरहेछ र यो उकालो चढ्न पनि गाह्रो भइरहेको छ। के अवस्था आइगयो यस्तो। हातियाई भन्ने सिटीमा पुग्न जाँदैछु। अनि यतापट्टि ठाउँहरू हेर्नु त आम्मानि, थाइल्यान्डको खाना आइसकेको छ। ल थाइल्यान्डको खाना खामा आज लास्ट दिन। सबैजनाले भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला है त। गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ भिडियोमा। सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला। मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र हिजो राति चाहिँ के भएको थियो हजुरहरूलाई बाटोमा जाँदै जाँदै भन्छु। अनि त्यही नै हो, आज चाहिँ मलेसियाको बोर्डरमा पुग्दैछु एभ्रिवान है। आजबाट चाहिँ मलेसियाको बोर्डर गएर बस्छु आज, अनि भोलि चाहिँ मलेसिया इन्ट्री गर्छु होला भोलि चाहिँ। अनि त्यही नै हिजो राति चाहिँ क्यामेरा हराएर हेर्नु न बेलुका पख किन हरायो भनेर म भन्नेछु। अहिले चाहिँ क्यामेरा भेटिसकेको छु, don't worry everyone, कोहीले पनि चिन्ता नमान्नु होला। हिजो राति चाहिँ, हिजो बेलुका चाहिँ एउटा त्यो पर जङ्गलमा है म साइकल यात्रा गर्दै गर्दै आएर त्यो लास्टै थाकेर के भक्लक्कै पल्टेँ त्यो एउटा गुम्बा मन्दिर जस्तोमा। अनि भक्लक्कै पल्टेर झपक्क निदाएछु है, 10-15 मिनट, धेरै पनि होइन, 10-15 मिनट झपक्क निदाएछु। अनि फेरि जुरुक उठेँ, अनि ए ढिलो भयो भने आत्तिने मन क्या आत्तिने मन। अनि जुरुक उठेर बाथरुमतिर गएर मुखसुख धोएँ। त्यसपछि चाहिँ जे होस् ट्याप साइकल समातेर स्वाट आयो कि म त्यो क्यामेरा त्यो बसेको ठाउँमा हेर्न भुलेछु, क्यामेरा मात्रै छुटेछु। अनि मोबाइल सोबाइल त हातमै लिएर हिँड्छु, पानी बोतल, क्यामेरा छोडेछु। अनि लगभग 30-35 किलोमिटर नै अगाडि गइसकेको थिएँ म। अनि त्यहाँ एक ठाउँमा भिडियो बनाउँछु भनेर यस्तरी बनाउनु लाग्यो त क्यामेरा त छैन, खोजेँ खोजेँ झोलाभरि खोजेँ भएन। अनि ठ्याक्कै याद आयो, ए म त्यहाँ छोडेँ क्या त्यो बसेको ठाउँमा भने। अनि त्यहाँबाट फेरि फर्केर आएँ, 8-10 किलोमिटर यता आएँ, यो गुम्बामा आएँ। अनि जातिबिति यहाँदेखि अझै 18 किलोमिटर बाँकी रह्यो। अनि एउटा गाडीमा लिफ्ट मागेर साइकल एउटा घर टाढा के एउटा पाटन एरिया के भन्छ चौर जस्तोमा राखेँ। अनि स्वाट गएँ, मैले सब मोबाइल मात्रै लिएँ, एउटा मोबाइल मात्रै लिएर आत्तिएर गएँ उहाँ। अनि क्यामेरा राखेको ठाउँमा त्यो एकजना दिदी बस्नुहुन्थ्यो कि त्यहाँ, त्यो दिदी चाहिँ त्यहाँनिर हुनुहुँदो रहेनछ, बन्द गरेर जानु भइसकेको रहेछ, बेलुका पनि भइसकेको थियो। अनि त्यहाँबाट फर्किने भनेर यता फेरि पासपोर्ट झोलामा साइकल छ, पैसा छ, पासपोर्ट छ, अर्को मोबाइल छ, अनि त्यस्तो भयो, माइक छ। अनि त्यहाँ यहाँ साइकल भएको ठाउँमा आउन फेरि गाडी फेरि त्यहाँ पर त्यो मन्दिरमा एउटा रोकेन, त्यो हाइवेमा रोक्दै रोक्नु भएन। अनि पछि त अति भयो कि, अनि घोप्टी परेर ढोक गर्दै लिफ्ट मागेँ, परबाट गाडी आउँदैछ भने घोप्टी पर्दै ढोक गर्दै गाडी लिफ्ट मागेँ, एउटा गाडी रोकिदिनु भयो। अनि त्यहाँ परसम्म पुर्याउनु भयो। अनि फेरि त्यहाँबाट फेरि साइकल चलाएर, साइकल जे होस् सहमतै रहेछ, सबै राम्रो रहेछ। अनि यहाँ एउटा गुम्बामा आएँ, अनि यो गुम्बामा आएर बसेको थिएँ। अहिले बिहानै चाहिँ ठ्याक्कै यहाँनिर रहेछ त्यो गुरुबाको घर फेरि है, त्यहाँ म्यानेजर हाम्रो के भन्छ अरे मुखियाको घर यहाँनिर रहेछ। मुखियाको भर्खरै बाइकमा लगेर चाहिँ यही क्यामेराबाट सुट गर्दैछु। जे होस् क्यामेरा भेटियो, एकदम खुसी लाग्यो साथीभाइहरू। धेरै दाजुभाइ दिदीबहिनीहरूले बहुत चिन्ता मान्नु भएको थियो, के भएको र हिजो तिमीलाई किन रोक्यो यताउता भन्नुभएको थियो। त्यही क्यामेराको पथ अलि लास्टै नमजा लाग्यो कि यत्रो बेरसम्म भिडियो बनाइरहेको, कस्तो दिमाग भयो होला, दिमाग पनि है आत्तिने बानीले त्यस्तो भयो। अनि हिजो राति चाहिँ यहाँनिर आएर सुतेको थिएँ। अनि त्यो हेर्नु न यहाँनिर हेर्नु माछाहरू कस्तो छ, पुरै माछै माछा, पुरै प्यालै प्यालो माछाहरू छ। अनि अब चाहिँ हिजो राति त्यहाँ आएर सुतेर अब बिहान क्यामेरा ल्याइयो, त्यही क्यामेराबाट सुट गरिरहेको छु। साइकल यता रेडी भइसक्यो है, अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल साइकलको अवस्था एकदम बेस्ट छ, बेस्ट। अनि त्यही नै हो, बाँकी कुरा अगाडि गर्दै गरौँ। आज चाहिँ मलेसिया बोर्डर गएर बस्नुपर्ने हुन्छ, मलेसिया नपुगे पनि। अनि भोलि चाहिँ मलेसिया इन्ट्री हुनुपर्नेछ। ल है साथीभाइहरू, सबजना मलेसियाको दाजुभाइ दिदीबहिनीहरू सबैजना रेडी भएर बस्नु होला। आमा बुवाहरू आउँदैछु, अब आरसी दानियल आउँदैछ त्यो ठाउँमा। अनि के कस्तो हुन्छ सबैजनालाई इन्फर्मेसन दिँदै आउनेछु भन्दै त्यही नै हो। आजको यात्रा चाहिँ अगाडि बढाऊँ ढिलो नगरी है। मुखसुख धुम एकतालि फेरि हल्का फ्रेस हौँ, त्यसपछि लाग्नुपर्छ अगाडिको यात्रातिर। सबैजनाले भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला है त। ल बिहान अबको यात्रा चाहिँ अगाडि बढाऊँ।
ल पानी पर्ला जस्तो नि गरे वेदर। ल आज चाहिँ कति किलोमिटर हिँडिन्छ यहाँ डिस्टेन्स देखाइरहेको छ 18 है, 18 मिटर, स्पिड 19को स्पिड छ। यसरी कुद्ने गर्छु। सो let's see बढिहालौँ। झन्डा अलि धेरै हावा लाग्यो क्या साथीभाइहरू, हेर्नु यतैमुखी हावा लागिरहेको कि, म गएको छु उतापट्टि, हावा यतैमुखी लागिरहेको छ, अलि अप्ठ्यारो पार्छ कि त्यसले गर्दा पनि। अनि ठाउँ चाहिँ देख्न सक्नुहुन्छ सेम नेपालभन्दा कुनै कम छैन है। आमा वेदर एकदम दामी छ। अनि त्यही नै हो, हिजो अनएक्सपेक्टेड नै भयो साथीभाइहरू। अनि कस्तो मजाले क्यामेरा छोडेर हिजो, जे होस् यहाँको मान्छेहरू के साह्रो दयालु है। तर थाइल्यान्डको मान्छेहरू साथीभाइहरू यतिखेरसम्मको चारवटा देशमध्ये सबैभन्दा राम्रो लागेको भनेको चाहिँ थाइल्यान्डको मान्छे। यहाँ बोल्ने शैली, वचन अनि सेफ्टी पनि एकदम धेरै छ है। मान्छेहरूले केही सामान हरायो भने कति मजाले प्लास्टिकहरूले सेभ गरेर राखिदियो कि, पहिल्यैबाट पनि याद भनिरहेको छु। जे होस् थाइल्यान्डको मान्छेहरू एकदम सही हुन लाग्यो है यतिखेरसम्म भन्नुपर्दा। एकदमै सब एकदम सोझो कि यहाँको मान्छेहरू चाहिँ एकदमै सोझो सिधा, बोल्दा नि क्या हँसिलो, कति रेस्पेक्ट छ अरूलाई है। त्यही भएर यहाँ चाहिँ एकदमै धेरै सायद विश्वकै नम्बर वानमा पर्छ होला यार यो ठाउँ त पर्यटन स्थलमा। अनि कति आउँछ कि बिच साइडतिर, त्यति फ्री छ बाहिरको मान्छेहरूलाई। अब यहाँकै मान्छेहरू अनुशासन भएर पनि होला त्यति त्यस्तो नियम कानुन त्यस्तो कडक गर्छु भन्ने खालको छैन क्या। अनि त्यही भएर पनि मान्छेहरू ओभर घुम्न आउनुहुन्छ। अनि हिजो चाहिँ म उतै पुगिसकेको थिएँ नि, म अहिले देखाउँछु कहाँ पुगेको भनेर। अनि त्यहाँबाट फर्केर यता आएर अनि त्यहाँ गएर बसेको। अनि ल त्यही नै हो साथीभाइहरू, आजको यात्रा चाहिँ बडाम अगाडि कहाँदेखि कहाँसम्म पुगिन्छ, टन्नै छ है टन्नै, गाह्रो छ नसकिने। आज मलेसियाको बोर्डरमा गएर बस्छु होला, अनि पर्सि चाहिँ मलेसियाको बोर्डरमा आइपुग्छु होला है त। सबैजनाले हेर्दै गर्नु होला।
A few moments later.
All right everyone, अहिले चाहिँ म यो थाइल्यान्डको यो फातलुङ भन्ने ठाउँमा आइपुगेँ है। यहाँ देख्न सक्नुहुन्छ फातलुङ भन्ने ठाउँमा आइपुगेँ। र अब चाहिँ यहाँदेखि लगभग 100 किलोमिटर जति बाँकी छ होला अब मलेसिया र थाइल्यान्डको बोर्डर, त्यहाँसम्म पुग्नलाई चाहिँ अब let's see हेरौँ। 11 बजेर 20 मिनट गइसक्यो, अनि कतिखेर पुग्ने हो। ल यतापट्टि चट्ट नेपालको झन्डा फरफराइरहेको छ है। अनि त्यही नै हो, नेपालबाट साइकल यात्रा गर्दा गर्दा आज 111 दिनमा चाहिँ थाइल्यान्डको यो फातलुङ भन्ने ठाउँमा आएर पनि नेपालको झन्डा फरर पार्न सफल भइसकेको छु। कतिको प्राउड फिल लागिरहेको छ एभ्रिवान, सबैजनाले भन्नु होला। अनि त्यही नै हो, आजको यात्रा चाहिँ बडाम ढिला नगरी अझै अगाडि पुग्नुपर्नेछ, अझै अगाडि पुग्नेछ। अब चाहिँ मेन हाइवे आइसकेको छ, लास्टै चापाचाप छ गाडी, हेर्नु त आमा नि केही त हुने होइन यो गाडी हेरेर चाहिँ। ल एकदम सही सलामत छु, सही सलामत पुगियोस्। मलेसियाको मान्छेहरूले धेरैजना दाजुभाइ दिदीबहिनी नेपाली मित्रहरूले पर्खिरहनु भएको छ, अब छिटछिटो आउने कुरा हुन्छ। ल एकदम खुसी लागिरहेको छ। बाँकी भ्लग चाहिँ अगाडि गर्दै जाऊँ, हेर्दै जाऊँ के के कस्तो हुन्छ भन्दै सबैजनालाई जय नेपाल, बढिहालौँ अगाडि। अनि त्यही नै सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
A few moments later.
Everyone, आजको वेदर चाहिँ यस्तो छ नि होइन त, पुरै पानी पर्ला जस्तो छ। धेरै दाइहरूले पनि भन्नुभएको थियो मलेसियाको वेदर चाहिँ अलिक भरपर्दो छैन, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ, केही भर हुन्न अरे कि। अब एक्कासी पानी पनि पर्ने पनि बेर छैन भन्नुभएको थियो। अस्ति पनि त्यस्तै भएको, अस्ति पनि यात्रा रोक्नु कारण त्यही पानी एकदम धेरै परेर हो। अनि त्यही नै हो, हाइवेमा आइसकेको छु, केही गाह्रो पिरो हुने हो कि, ठिक छ ठिक छ। अनि त्यही नै हो, विकास चाहिँ अब विकासको बारेमा त के चाहिँ भन्नु होइन, बिच बिचमा टक्क फुलहरू घाँसहरू बुट्टाहरू रोप्नु भएको छ, सजाउने त्यही तरिका छ। अनि त्यही नै हो, बढिहालौँ ढिला नगरी अगाडि, कहाँ छिटो पुग्नुपर्ने छ है आज बोर्डरतिर।
A few moments later.
साथी हो, घाम पनि त्यस्तै र हावा पनि उतापट्टिबाट यतामुखी आइरहेछ र यो उकालो चढ्न पनि गाह्रो भइरहेको छ। के अवस्था आइगयो यस्तो। एभ्रिवान, अहिले चाहिँ यहाँदेखि बोर्डर चाहिँ लगभग 70 किलोमिटर छ र घाम हेर्नु न, घाम, हे भगवान् हे भगवान् हे भगवान्, घामले पुरै हात कालो डढेर मार्न लाग्यो हातहरू मुखहरू। त्यही माथि हावा उताडी चलिरहेको छ, उकालो त्यस्तै भइरहेको छ, थाकेर मर्न लाग्यो थाकेर। आम्मा त्यो बाइकले बोकेको हो नि त सामान कति धेरै बोक्यो। ल एभ्रिवान, पावर सबै सक्यो, पुरै हात खुट्टा सक्यो। यो खुट्टाहरू पनि किडिक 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 गर्छ क्या, हड्डीहरू भित्र क्या घिसिङ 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 गर्छ क्या साइकल चलाउँदा चलाउँदा। कति चलाइयो साथीहरू, कति एउटा हिजो चाउचाउ खाएर सुत्यो, चाउचाउको पावरले के होला कि, चाउचाउको पावरले होइन र।
A few moments later.
अहिले चाहिँ म कता कता आइसकेको छु। डर लागिरहेको छ है, डर लागिरहेको छ। अब के हुनेवाला छ साथीभाइहरू अगाडि। ल घाम पनि डुबिसकेको छ, अँधेरो भइसकेको छ। ल घाम डुब्न लागिसक्यो र आरसी दानियल चाहिँ लथरक्क परेर बस्छ, कहाँ जाने हो के गर्ने हो केही थाहा छैन। अब सिमाना नजिक नजिक त आइसक्यो, के होला साथीभाइहरू अब। ल त्यही नै हो, लागिहालौँ ढिला नगरी अगाडि। कता कता पुगिन्छ। हावा हेर्नु त, हावा, ए भगवान्, हावा कस्तो ला हावा। ल त्यही हो, जामै त अब अगाडि। एभ्रिवान, अहिले चाहिँ म हातियाई भन्ने सिटीमा पुग्न जाँदैछु। अनि यतापट्टि ठाउँहरू हेर्नु त आम्मा नि कत्राङ कुत्रुङ यता बन्दै रहेछ, रोड बाटो चाहिँ बन्दै रहेछ। अनि कस्तो विरक्त लाग्दो ठाउँ छ कि है। अब त्यही नै अर्काको दुनियाँ झन् कस्तो होला, दिनभरि हिँडेर होला थकाइ लागेर मर्ने भएको छ। सो अझै यहाँदेखि हातियाई भन्ने ठाउँमा जान चाहिँ लगभग 7 किलोमिटर, 6.9 भनेपछि लगभग 7 किलोमिटर जति छ। Let's see, बढौँ ढिला नगरी, फेरि अगाडि पनि ढिलो गयो भने फेरि छुट्टै बस्नै नदिनु होला र फेरि रातभरि तनाव होला आज होइन। ल त्यही नै हो साथीभाइहरू, अब चाहिँ अघि बढिहालौँ ढिला नगरी। कहाँ पुगिन्छ के हुन्छ आज, कहाँ गएर बसिन्छ खाइन्छ, सबैजनाले हेर्दै गर्नु होला। अगाडि गएर भिडियो लास्टमा इन्ड गर्छु है त, सबैजनालाई हेर्दै गर्नु होला।
A few moments later.
All right everyone, अहिले चाहिँ बस्ने ठाउँ पाइसकेको छु। अनि बस्ने ठाउँ चाहिँ यतापट्टि हाम्रो म्यामहरू भिक्षुहरूले है त्यहाँनिर बस भन्नुभएको छ। ल हेर्नु कति सजिलो, कहाँ त कति सजिलो हुन्छ नि। जे होस् थाइल्यान्डमा चाहिँ अब नेपाललाई त छोडिदिउँ, नेपालको कुरा नगरौँ होइन। नेपाल भनेको त अब अर्काको देशलाई सम्मान, अर्काको देशको पाहुनाहरूलाई चाहिँ सबभन्दा सम्मान गर्ने देश भनेर चिन्ने भनेको हाम्रो नेपाललाई नै हो, पाहुनाहरूलाई सम्मान गर्ने देश भनेर। अनि सेम त्यस्तै एभ्रिवान हाम्रो थाइल्यान्डमा पनि हुनुहुँदो रहेछ। जे होस् यहाँको भिक्षुहरूले चाहिँ मजाले के यति पनि केही भन्नुहुन्न कि ठिक छ बस न खाऊ न बस केही छैन, ओके don't worry भनेर यति सम्मान गर्नुहुन्छ। अनि ल thank you so much सबैजनालाई, thank you so much. Once more come to Nepal, okay Lumbini, come to Lumbini, okay, welcome to Nepal.
ไม่ใช่เขมรนะ
हावा प्रेसर, this हावा एयर,
ไม่ใช่เขมรนะ
ओके नेपाली फ्ल्याग देखाउँ न त है।
โอเคโอเค
Okay okay, wait wait, I see my Nepali flag. ल यहाँनिर मैले फेरि यस्तरी बाँधेको थिएँ क्या, सरी। अब के गर्नु, घामले त्यो हावाले ओभर प्रेसर पार्छ नि त साथीभाइहरू। ल ल फुत्के फुत्के फुत्के, ल ओके, ल this is the Nepali flag. No I have no. अहिले चाहिँ आज थाइल्यान्डको खाना खाँदै, अनि यहाँनिर चाहिँ थाइल्यान्डको खाना आइसकेको छ। ल थाइल्यान्डको खाना खाम आज लास्ट दिन। थाइल्यान्डको खाना पनि कहिलेकाहीँ चाख्नु पऱ्यो त होइन। थाइल्यान्डमा आएर मैले थाइल्यान्डको खाना राम्रोसँग खाँदै खाएन होला है। थाइल्यान्ड मोमो है, थाइल्यान्ड मोमो भयो। ल त्यही हो, खानासाना खाऊँ, त्यसपछि फेरि लास्ट इन्ड गर्नुपर्छ। लास्टमा सबैजनाले हेर्दै गर्नु होला है त।
A few moments later.
All right everyone, अहिले चाहिँ म क्याम्पिङ टेन्टभित्र बसिसकेको छु र अहिले टाइम चाहिँ 10:30 भइसकेको छ। अनि अहिले चाहिँ साइकलहरू धोइधाइ गरेर अनि कपडासपडा धोइधाइ गरेर बसिसकेँ र अब चाहिँ सुत्नलाई रेडी भइसकेको छु। अनि त्यही नै हो, यहाँदेखि चाहिँ लगभग अझै 65 किलोमिटर रहेछ त। त्यो के स्याडो भन्ने चाहिँ नजिक रहेछ, स्याडोभन्दा नि अझै उता रहेछ कि उता के अरे त्यो मेन इन्ट्री गर्ने ठाउँ कि सिमाना अझै उता रहेछ। अनि 65 किलोमिटर देखाइरहेको छ यहाँबाट, मैले त नजिकै छ क्या भने अझै हिँड्थेँ होला म अगाडि। भोलि बिहानै 5 बजे नभए 6 बजीतिर उठेर हिँडिहाल्नुपर्छ भोलि बिहानै। अनि त्यसपछि जति छिटो उता पुग्यो त्यति सजिलो पनि हुन्छ कि पहिलो दिन रात नपरोस् भन्न चाहन्छु। अनि त्यही नै हो आजको यात्रा जे जस्तो राम्रो हुनु पुग्यो। अनि भोलि मलेसियाको यात्रा हुँदैछ, डर डर पनि लागिरहेको के हुने हो कस्तो हुने हो होइन, अर्काको ठाउँमा अर्काको देशमा। अब 10-15 दिन त गाह्रै हुन्छ, 2-4 दिन गाह्रै हुनेवाला छ। अनि केही पनि छैन। तर नेपालीहरू चाहिँ धेरै, एकदम धेरै मात्रामा हुनुहुन्छ अरे मलेसियामा। अनि सजिलो पनि हुनुपर्ने हो। Let's see के के कस्तो हुन्छ, सबैजनाले हेर्दै गर्नु होला। त्यही नै हो, भोलिको यात्राको लागि सबैजना कुर्नु होला। अनि मलेसिया र थाइल्यान्डको बोर्डर नजिक नजिक छु, के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला। अनि त्यही नै हो, अब चाहिँ सुतम, भोलि बिहानै यात्रा गर्नुपर्छ, भोलि छिट्टै मलेसिया पुग्नुपर्छ। अनि के के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला भन्दै त्यही नै हो, आजलाई चाहिँ यति नै। सबैजनाले भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा सबैजना thank you so much. अनि भेट्नुपर्छ अब नेक्स्ट भिडियोमा सबैजनाले, त्यतिखेरसम्म सबैजनालाई good night, bye bye, take care, धन्यवाद।